चरित्र प्रगतिशील देशभक्त जनवादी। यो संगठन गतिशील संगठन हो। सधैँ निम्नबाट उच्चतर तर्फको सोच राख्नु, अधिकतम सुख सुविधा, सहजता र एकात्मकताको लागि प्रगतिशील विचार राख्दछ। हामी संसारलाई अग्रगमनतर्फ अघि बढाउन चाहन्छौँ र संसार गतिमान भएको कुरामा विश्वास गर्ने भएकोले द्वन्द्वात्मक भौतिकवादको अवधारणामा प्रवासी नेपाली समृद्धि र सचेतनताको लागि योजना बनाउनु र कार्य गर्नु यसको चरित्र हो। यो संगठन नेपाल राष्ट्रलाई आफ्नो राष्ट्र मान्ने नेपाली जाति जसले नेपालको रक्षा, विकास र अपनत्व प्राप्त गर्न जे पनि गर्न तयार हुन्छ। व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्र सर्वप्रथमको आधारमा नेपाललाई आफ्नो देश मान्ने र देशहितमा काम गर्ने नेपाली पहिचान बोकेको संगठन हो र यो संगठन मेहनत गरेर खाने इमान्दार जनताको पक्षमा काम गर्ने न्यायोचित जनताप्रति मित्रता र शोषक वर्ग लुटेरा बेइमानप्रति शत्रुता राख्ने जनवादी चरित्रको संगठन हो। अब यहाँनिर तपाईँहरूले स्पष्ट रूपमा के गर्नु पर्यो भने हाम्रै संगठनभित्र कोही साथी, एकजना साथीले अस्ति मलाई फोन गर्नुभयो, तपाईँको साथीको फल्लो मान्छेले यति पैसा तिर्नु भएन भन्नु, त्यो बेइमान फटा त्यो हाम्रो संगठनको मान्छे हो, हाम्रो सिद्धान्तै होइन। त्यसको निमित्त कुन किसिमको कानुनी कारवाही गर्नुपर्ने हो त्यसतर्फ मैले भने उहाँलाई कि त्यो यस्तो यदि कोही छ भने लिखितमा ल्याउनुहोस् अनि उसलाई कारवाहीको प्रक्रिया अगाडि बढाउनु। यो बेइमानप्रति सहिष्णुता गर्ने, ढाकछोप गर्ने यो प्रवृत्ति हाम्रो संगठनको होइन। हामी अग्रगमन चाहन्छौँ, इमान्दार बन्न चाहन्छौँ, प्रगतिशील विचार राख्छौँ। यो संगठनको चरित्र हो। सङ्गठनात्मक सिद्धान्त। यो सङ्गठनको सङ्गठनात्मक सिद्धान्त जनवाद र जनवादी केन्द्रीयता हो। यो सङ्गठनको संरचना जनवाद जनवादी केन्द्रीयताको रूपमा हुने गर्दछ। जनवाद भनेको के हो त? फेरि मैले छोटकरीमा यहाँ हेर्नुहोस् है, विचारलाई मैले लामो गरेको छैन। जनवाद भनेको सैद्धान्तिक विकेन्द्रीकरण र सहभागिता र उपलब्धिमा समानता पनि हो। एक शब्दमा बुझ्नुहोस्, जनवाद भनेको सैद्धान्तिक विकेन्द्रीकरण। एउटा सिद्धान्त छ, त्यस आधारलाई विकेन्द्रीकरण गर्छ, सङ्गठनलाई पनि विकेन्द्रीकरण गर्छ, विचारलाई पनि विकेन्द्रीकरण गर्छ, संसारलाई पनि विकेन्द्रीकरणको रूपमा बुझ्छ। र सहभागिता, बेइमानहरूको होइन, सहभागिता जसले काम गर्छ, जसले योगदान गर्छ, सहभागिता र उपलब्धिमा समानता। प्रवासी नेपाली सङ्घको स्थापना गर्ने, सबैले मेहनत गर्ने अनि उपलब्धिमा कसैको पनि हात नहुने, नेपालमा सरकार त बनाउने, तपाईँ हाम्रो सरकार बन्ने कि नबन्ने यो विषय पनि हुन्छ नि। यो त्यसैले जनवाद भनेकै के हो भन्नुहुन्छ भने सैद्धान्तिक विकेन्द्रीकरण, सहभागिता र